दर्शकवृन्द, जन्मिएको 22 दिनमै आगोमा जलेर एउटा हात गुमाएसँगै आँखाको पनि गम्भीर समस्या झेलिरहनु भएकी सुन्तली परियारको यस्तो छ सबैलाई रुवाउने कथा।
अपाङ्ग भनेर कसैले हेला नगर्नु होला। कोही जन्म जायज अपाङ्ग हुन्छन्, कोही दुर्घटनाले अपाङ्ग हुन्छन्। त्यस्तै घटना मेरो जीवनमा नि घट्यो।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका 5 को पुरानो गाउँबाट अत्यन्तै दुःखदायी भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, सुन्तली परियार जन्मिएको मात्रै 21 दिन बितेको थियो। 21 दिन बितेर 22 दिनमा पुग्ने बित्तिकै आगोमा जलेर उनले एउटा हात गुमाउनु पर्यो, सँगै आँखामा पनि गम्भीर समस्या भयो र मुखै पनि बिगारिदियो आगोमै जलेको कारणले गर्दाखेरि। दर्शकवृन्द, जन्मिएको 22 दिनमै यति दुःखद घटना घटे पनि सुन्तली परियारले जीवनमा कहिले पनि हरेस खानु भएन र अहिले विवाह गरेसँगै सन्तान जन्माउनु भयो। अहिले घरको जिम्मेवारी वहन गर्दै आफ्नो काम गरिरहनु भएको छ, सँगसँगै अन्य सिपमूलक तालिम पनि गर्नुभएको छ। शारीरिक रूपमा अशक्त भए पनि शक्त व्यक्ति जस्तो उहाँले काम गर्नुहुन्छ र कहिले पनि हरेस खानु भएको छैन। कहिलेकाहीँ गाउँका केही व्यक्तिहरूले अपाङ्ग भन्दै हेप्दाखेरि अलिकति चित्त दुख्छ भनेर सुन्तली परियारले भन्नुहुन्छ। सुन्तली परियार यति बेला सरकारबाट पाउने अपाङ्ग भत्ता पनि पाइरहनु भएको छ। सँगसँगै कुनै सङ्घ संस्थाले सिपमूलक तालिम दिएपछि अलिकति मैले केही गर्न सक्थेँ कि भन्ने पनि हिम्मत राख्नुहुन्छ। दर्शकवृन्द, शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा भने सधैँ शक्त भएर अगाडि बढिरहनु भएको छ सुन्तली परियार। र उहाँको भिडियो हेरिसकेपछि कसैले सहयोग गर्ने भावना राख्नुहुन्छ भने सहयोग गर्नुहोला, नभए यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सुन्तली परियारको कथा व्यथा, सुन्तली परियारको जीवन भोगाईको कथा आज हामीले प्रस्तुत गर्नेछौँ। यो भिडियोमा सबैले सेयर गर्नुहोला। दर्शकवृन्द, रोल्पाको बाजबाङ भन्ने ठाउँमा जन्मिएकी सुन्तली परियार यति बेला विवाह गरेर रोल्पा नगरपालिका 5 पुरानो गाउँ भन्ने स्थानमा जानुभएको छ र उहाँको दुई छोरा र एक छोरी पनि हुनुहुन्छ। सँगसँगै श्रीमानले पनि सिलाइको पेसा गर्नुहुन्छ र सुन्तली परियार भने सिलाइ बुनाइ लगायत अन्य घरायसी कामहरू गरेर बसिरहनु भएको छ र उहाँको जीवन यसरी नै बिताइरहनु भएको छ। र उहाँको जीवन भोगाइका अन्य कथा व्यथाहरू आजको भिडियोमा प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि उहाँको सम्मान स्वरूप सबैले यो भिडियो सेयर गर्नुहोला भन्दै आउनुहोस् सोही सुन्तली परियारकै घरमा पुगेर उहाँसँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका 5 पुरानो गाउँ भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ जो चाहिँ आगोमा परेर एउटा हात जलेको र आँखामा पनि गम्भीर समस्या भएको भनेर हामीलाई भन्नुभएको थियो र उहाँको कथा आज हामी प्रस्तुत गर्दैछौँ। सुरुमा दिदी, स्वागत छ हजुरलाई, नमस्कार है।
धन्यवाद।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम सुन्तली परियार।
सुन्तली परियार है।
हजुर।
अनि हजुरको यो समस्या चाहिँ कहिलेदेखि भयो यस्तो?
जर्मिया 22 दिनको।
जन्मेको 22 दिनपछि तपाईँको यस्तो घटना भयो भनेर बुवा मम्मीहरूले भन्नुहुन्थ्यो।
हजुर भन्नुभयो।
ए, अनि हजुर चेत पाउने भन्छन् नि, थाहा पाउने भइसकेपछि हजुरको आँखा दुख्ने अनि हात दुख्ने, त्यस्तो दुख्ने चाहिँ कसरी थाहा पाउनु भयो हजुरले चाहिँ, कस्तो हुन्थ्यो त्यतिखेर?
हजुर। अब दुख थोक्यो बाबु। हामीले त्यतिखेर उपचार गर्ने डाक्टरहरू पनि त्यस्तै भएको जमानामा
हजुर
औषधि उपचार पाए भए म किन यस्तो हुँदा।
हजुर। अहिले सरकारले अब भत्ता दिने तपाईँलाई कसरी के कस्तो अवस्था छ, हेरिरहेको के छ, सरकारले हेरिरहनु भएको छ कि छैन?
हेरिरहनु भएको ती 6400 छ बाबु।
आँखाको समस्या पनि विशेष छ हजुरलाई, कस्तो देख्दै देख्नुहुन्न अथवा ए यो अपरेसन गर्न पाए पनि अब बुढेसकालमा अलिकति के हुन्थ्यो भन्ने लाग्छ है।
हजुर। देख्दैन लाग्छ।
अनि गाउँघरमा के छ दिदी, हजुरको अवस्था देखेर कसैले हेला गर्ने अपाङ्ग भनेर हेप्ने केही छ कि छैन?
गर्छन् र बाबु कोही कोहीलाई दुईटा आँखा दुईटा हात भए झन् कस्तो गरिदियो भन्छन्, छिमेकीहरूले पनि भन्छन्, अब बाहिरकाले नि भन्दान्।
के के त्यस्तो हेला। घरबाट त जे होस् माया गर्नुहुन्छ, होला साथ दिनुहुन्छ है। कति छोरा कति छोरी हजुरको?
दुईटा छोरा एउटा छोरी।
ठुलो ठुलो भइसक्नु भएको है।
हजुर।
अनि श्रीमान, हजुरको श्रीमानले के गर्नुहुन्छ? घरमै काम गर्नुहुन्छ अथवा
घरासी काम चाहिँ सिलाउने।
कसरी बिहे भयो हजुरहरूको? मागेर भयो अथवा भागेर, कसरी?
भागे होइन बा, बुवाले मेरो छोरीले पाल्ने जस्तो मान्छे देखे बिहा गरिदिएपछि होला भन्नुभयो र गरिदिनु भएको।
ए भनेपछि मागेरै विवाह गर्नुभयो।
हजुर।
अहिले जे होस् घर परिवार चलिरहेछ।
चले।
दुईवटै हात राम्रो भइदिएको भए, आँखा राम्रो भएको भए केही हुन्थ्यो होला भनौँ। अहिले पनि गरिरहनु भएको छ, तर तपाईँले हिम्मत गरिरहनु भएको छ, सबै काम गर्नुहुन्छ, तर एउटा हात पनि भइदिएको भए, आँखा पनि भइदिएको भए राम्रो हुन्थ्यो भन्ने होइन?
हजुर। हजुर। दुईवटा आँखा दुईवटा हात भइदिए भए कति राम्रो हुँदो भन्ने लाग्छ कि बाबु।
जीवनमा हजुरलाई कहिलेकाहीँ सबभन्दा दुःख लागेको छैन त्यस्तो छ कि छैन? ए अब हातमा समस्या भएको कारणले दुःख लाग्छ अथवा केही कसैले भन्दाखेरि दुःख लाग्छ, कसरी चाहिँ दुःख लाग्छ हजुरलाई?
दुःख त लागिहाल्छ कि बाबु। दुईवटा हात भइदिए भए कति सजिलो हुँदो मलाई, दुईवटा आँखा भइदिए भए कति सजिलो हुँदो भन्ने लाग्छ कि। मेरो अवस्था देखेर कुनै संस्थाले र कुनै व्यक्तिले मलाई के सहयोगहरू दिन्छ कि
कुनै व्यक्तिले भन्ने आश गर्नु
भन्ने आश गरेको छु। यो टिन पनि सरकारले दिएको हो।
अनि घरमा श्रीमानले त्यही सिलाउने मात्रै गर्नुहुन्छ, छोराछोरीको जागिर छैन?
सिलाउने मात्रै हो, छैन।
एउटा ठुलो छोरा, अरू त साना हुनुहुन्छ।
साना। यिनी बालबच्चाले कसरी पढाउने, कुन ठाउँ पठाउने, घरमा आर्थिक पनि कमी छ।
अनि हजुरलाई अवसर दिए चाहिँ सबै गर्न सक्नुहुन्छ, जस्तो सिलाइ बुनाइदेखि लिएर मेसिन चलाउन आउँछ कि आउँदैन हजुरलाई?
हजुर। हातले चलाउनु सक्दैन बाबु, त्यो गोडा चलाउनु,
ए खुट्टाले चलाउने। अहिले हजुरहरूसँग हातले चलाउने मेसिन छ अथवा खुट्टाले
ती खुट्टाले चलाउनु।
छ नि?
हजुर। त्यो बुढाले किन्नु भयो पहिला।
केही केही सिलाउन सक्नुहुन्छ?
ती छेक्ने त आन्न बाबु, ती उर्दिया पुर्दिया हान्छु भयो।
ए
22 दिन पुग्दा बित्तिकै म आगोमा परेँ हाम्रे बाबु। यस्तै म जस्तै साथीहरू थुप्रै हुनुहोला, म मात्रै छैन रहेछु, अरू पनि रहेछन् अपाङ्ग। अपाङ्ग छु भनेर चित्त नदुखाउनु होला। हामीले पनि के चाहेपछि के कामहरू सिपहरू चाहेपछि गर्न सक्छौँ। अपाङ्ग भनेर कसैले हेला नगर्नु होला। कोही जन्म जायज अपाङ्ग हुन्छन्, कोही दुर्घटनाले अपाङ्ग हुन्छन्। त्यस्तै घटना मेरो जीवनमा नि घट्यो।